गुड मर्निङ गाइज। आज चाहिँ म बिहानै उठिसकेको छु। आज चाहिँ बिहानै घाम लागेर यस्तो भइरहेछ। म चाहिँ कोम्बिनी हिँडेको, सुट्टा लिनु, सुट्टा सकिएछ। यो सबैजना सन्चै हुन्छ होला। बिहानै यस्तो तातो गर्मी छ यार। सबै घाम लागिरहेछ, यस्तो घाम छ अनि चारवटा घाम लागिरहेछ बिहानै। काम छ बेलुका चाहिँ। फुल भिडियो चाहिँ अब एकैचोटि बेलुकै आउँछ। बेलुका काममा गएकोदेखि लिएर सबै। अहिले चाहिँ अब बिहानै ठिक्क भएर बनाइदिउँ न त बिहानको पनि चट्ट भनेर पुरै भिडियो चाहिँ बेलुका आउँछ। बिहानदेखिकै। छाता लिएर आउनु थिएछ यार, यस्तो बिर्सेछु यार, छाता ल्याउनु बिर्सेँ ल। हत्तेरी, पोलो। आता। कति बनायो त कालो हुन्छ होला यार। हाफ लुगा लाख हात पनि कालो न कालो हुन्छ होला। के साह्रो चर्केको बिहान 8 बजे नै घाम यार।
防災勝浦です。市役所市民課よりお知らせします。
के भन्छ?
本日、千葉県に熱中症警戒アラートが発表されました。
खोला।
気温が著しく高く、熱中症になりやすい。
बिहानै आउँछ यार उमीमा मान्छे। के साह्रो छिटो। ए, आज त शनिबार हो कि के हो? ए, शुक्रबार हो।
塩分補給を行い、適宜休憩を取るなど、
अहिले हुन त अब नाचु यासुमी होला, मान्छे टन्नै हुन्छ। पोलो। गाइस, यस्तै छ। बिजोग बनायो त हौ घामले। नजारा। सर।
防災勝浦です。市役所
एउटै भाषण माथि र तल गर्छ त हौ। बोल्नु के बोल्नु भयो यार, म त बोल्नु आएन त हौ। आम्मामा, उमीमा बाफ उडेको। एकछिन 12 बजे कस्तो होला यस्तो घाम लाग्यो भने त। आम्मा, बिहानै मान्छे छ कि छन् कि नहुनु, बिहानै थुप्रो लगाइसक्यो नि मान्छे। ए। आम्मामा, बाफ, उमीमा बाफ। बाफ उडिरहेको पानीमा। आम्मामा, यस्तो छ। ल गाइस, भरे म काममा जाँदाको बनाउँला, काममा जाँदाखेरि भेटौँ। हेलो साथीभाइहरू, ल है, म चाहिँ काममा निस्किसकेँ। गर्मी छ, सबैजना सन्चै हुनुहुन्छ होला। अझै 3 दिन छ यार, काम बिजोग छ। आज, भोलि, पर्सि, 3 दिन। यस्तै छ गाइस, दुःख छ जापानमा, दुःख नगरी खानु पुग्दैन, गर्नु पर्यो।
यो भ्लगमा के बोलौँ के बोलौँ हुन्छ। अब फेरि क्यामेरा बन्द गर्दा चाहिँ फेरि बोलौँ बोलौँ हुन्छ, अन गरेपछि फेरि के बोलौँ के बोलौँ हुन्छ क्या। नभए त हामी पनि मान्छे त गफारी नै हुनु त, त्यही पनि बोल्नु आउँदैन यो भ्लगमा चाहिँ के भएको। गर्मी छ आजको दिन चाहिँ, घाम हल्का बादल पनि लागेको छ, घाम पनि लागेको छ, गाह्रो छ। 9 बजीसम्म छ काम चाहिँ मेरो, 4 बजीदेखि 9 बजीसम्म। अनि आउँदा यता 10 बज्छ राति। अनि खानासाना खायो 10:30, फोन चलायो 1-1.5 घन्टा। फोन अब चलाउन पनि अब गेम छ पब्जी, पब्जी हेरेर सुत्दाखेरि 12 नै हेर्दा 10 बज्छ। अनि खानासाना बनाएर खाँदा यताउता गर्दा 12 बज्छ। एकछिन पब्जी खेल्यो 2 बज्छ। अनि त्यसपछि नुहायो, नुहाएर एकछिन अब सुट्टा सुट्टा मार्दा यताउता गर्दा 3 बज्छ। 3 बजेपछि अब कपडा सपडा लाउँदा यताउता गर्दा जाने होला, अनि ठ्याक्क काममा जाने होला, भइहाल्छ। समय गएको थाहा नहुने क्या जापानमा चाहिँ, एकैछिनमा महिना गइहाल्छ है। त्यो काममा भर पनि होला त्यस्तो भएको, महिना गएकै थाहा हुँदैन, लत लत गइहाल्छ, दिन गएकै थाहा हुँदैन। छुट्टी भएको बेलामा चाहिँ अब रुममा एक्लै अल्छी लाग्छ, साथीहरू पनि छैन। अनि बुढी फेरि काममा, छुट्टी नै मिलेको छैन क्या अहिले चाहिँ हाम्रो, अब बिजी भएर होटलहरू। अनि ठ्याक्क अब कामबाट निस्किने बेलामा मेरो काममा छिर्ने बेलामा एकैचोटि अब बेलुका बुढी निदाउने बेलामा आइपुगिन्छ। त्यस्तै छ गाइस, गाह्रो छ। एकछिनपछि भेटौँ ल गाइस। अब साथीहरू मान्छे थियो क्या, मान्छेहरू आएको बेलामा चाहिँ मलाई फेरि लाज लाग्छ क्या बोल्नुलाई, मान्छे आएको बेलामा झ्याउ लाग्छ क्या, के बोल्नु मान्छेको अगाडि पागल जस्तो, उनीहरू सुई सुई हिँडिरहेको हुन्छ, आफू के फोन थर्काएर हिँड्नु अलिक लाज लाग्छ, त्यही भएर। आयो हौ घाम आप्पै। यस्तो छ, यो चाहिँ मिरिनियाको पुछर हो। यतापट्टि चाहिँ खोला छ, यतापट्टि घरहरू होला छ। खोला चाहिँ माथिबाट नि आएको छ, यता भित्रबाट पनि के हो के हो ठाउँ चाहिँ। यस्तो छ गाइस, मान्छे हेर्दै हिँड्दैछ, लाज लाग्दैछ म त। बानी नभएर होला, अप्ठ्यारो लाग्छ क्या मान्छेको अगाडि केरकाएर हिँड्नलाई। खाइसकेको मान्छेले नि हेर्दो रहेछ भिडियो मेरो, जिस्का जिस्का जिस्काइ गर्छ। यस्तो छ गाइस, आजलाई यति नै, भोलि भेटौँला। बाई बाई, ओत्सुकारेसामा देसु।